आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज मार्च 28 तारिक 2020। आजको शीर्षक रहेको छ आन्तरिक पवित्रस्थान। हिब्रूको पुस्तक 9 अध्यायको 8 पद, जहाँ यसरी लेखिएको छ, यसैबाट पवित्र आत्मा देखाउनुहुन्छ कि जबसम्म बाहिरपट्टिको पवित्रस्थान रहिरहन्छ तबसम्म महापवित्र स्थानभित्र जाने बाटो खुल्ने छैन। प्रियहरू हो, सबै विश्वासीहरूका लागि येशू ख्रीष्टले पवित्रस्थान खोलिदिनुभयो। घुम्टो फर्काउनु भनेको नयाँ करार स्थापित भएको सङ्केत थियो र अब हामी सबै थुमाको रगतद्वारा पवित्र हुँदै पवित्र स्थानमा प्रवेश गर्न सक्दछौँ। यद्यपि एन्ड्रु मोरीले होलिस अफ अल भन्ने पुस्तकमा आफ्नो अभिव्यक्ति यसरी दिनुहुन्छ कि अझै हामी मध्ये कोही छन् जसलाई भित्राइएको छैन। प्रियहरू हो, धेरै विश्वासीहरूले आन्तरिक पवित्र स्थानको जीवनलाई कहिले अनुभव गर्दैनन्, साथै परमेश्वरसँग पूर्ण नजिकिएको। बाहिरी चोकमा देखिएको वेदीमा तिनीहरूले पापको क्षमा पनि पाए। तिनीहरू परमेश्वरको सेवामा प्रवेश गरेका छन् र उहाँको इच्छा गर्न खोज्दछन्, तर उहाँको उपस्थितिको आनन्द उनीहरूको स्थानीय अंशको रूपमा तिनीहरू जाँदैनन्। प्राय तिनीहरू जान्दैनन् कि एउटा उत्तम जीवन छ। घुम्टोभित्र छिर्नु, परमेश्वरको उपस्थितिको रहस्यमा वास्तविक वास गर्नु। ओहो, हामी अझै भित्री कोठामा प्रवेश गरिरहेका छैनौँ। त्यो कोठा खोज्नको लागि आफैलाई प्रार्थनामा समय दिनुहोस् र अझै पनि शारीरिक पर्दाको पछाडि इसाई जीवन नलुकाउनुहोस्, जसले उहाँसम्म पुग्ने पहुँचबाट रोक्दछ। सिंहासनबाट आउनुहुने आत्माले मात्र हामीलाई घुम्टो हटाई भित्र लग्नुहुनेछ। त्यसैले प्रियहरू हो, के तपाईँ भित्री महापवित्र स्थानमा प्रवेश गर्नुभयो? यदि छैन भने पवित्र आत्मालाई त्यो स्थान तपाईँलाई देखाउन भन्नुहोस् र उहाँले तपाईँलाई त्यो भित्री स्थानमा ल्याउनुहुनेछ। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।